सो त्यहाँनिर पसलहरू छ जहाँ डाउनलोड गरिरहेको हुन्छ। अनि हामी तरकारी किन्न आएको 10 रुपियाँको फिल्म हालिदियो, 20 रुपियाँको फिल्म हालिदियो भन्दै जाने हो। भाइ कस्तो गइरहेको छ त ब्रदर फिल्म भन्दाखेरि, दाइ मोटामोटी एउटा दोकानबाट एक दिनमा 4000 कपी जान्छ अरे क्या।
तर मेरो सफलता चाहिँ मेरो बुवालाई देखाउन पाइनँ होइन। अनि
अब सबैले अनमोलको हिरोइन भनेर हिजोबाट टाइटलहरू आइरहेको छ होइन दाइ, कस्तो लागिरहेछ, कस्तो होला जस्तो लागिरहेछ, मान्छेले कस्तो रेस्पोन्स गर्ला जस्तो लागिरहेछ?
चाहिँ हुन्छ, तर सुन्दा सुन्दा अप्ठ्यारो लाज लाग्छ, तर अब त मैले पचाउन थालिसकेँ है। सोधेँ, त्यस पछाडि हामी नजिक भएर कुरा गऱ्यौँ, उसले नेपाली फिल्म फर्स्ट हेरेको भने चाहिँ कबड्डी रहेछ कि।
नमस्कार, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ, म सौरभ महर्जन र फिल्मी नेपालमा आज कुराकानी गर्नको लागि मसँग असार 13बाट रिलिज हुन गइरहेको मुभी आपा मुभी रहेको छ र आपा मुभीको मसँग एक्टर्स अनि डिरेक्टरहरू हुनुहुन्छ। So let me welcome them. तिनजनालाई welcome छ।
धन्यवाद।
सो हामीसँग तिनजना आपा मुभीको मेन भनौँ न मेन लिडहरू हुनुहुन्छ। Of course the captain of the movie director Anmolji, Siddhant the debut actor होइन, एन्ड सबैको फेभरेट दयाङजी हुनुहुन्छ। तिनजनालाई फेरि पनि स्वागत गर्न चाहेँ। कस्तो भइरहेको छ प्रमोसन? दाईबाट सुरु गरौँ।
प्रमोसन अब यसरी मिडिया मार्फत कुराकानी गरेर आम मान्छेसँग गरेर विविध तरिकाले भइरहेछ, राम्रै भइरहेछ। हेरौँ अब कहाँसम्म पुगिएको छ, हामीले अडियन्समा चाहिँ नि कतिको के भन्छ कतिको सम्पर्कमा पुग्नु सकेको छौँ त्यो चाहिँ थाहा छैन, तर हामी कोसिस चाहिँ गरिरहेछौँ।
सिद्धान्त, कस्तो भयो एक्सपिरियन्स दयाजीसँग काम गर्दाखेरिको?
फर्स्ट त रमाइलो, सेकेन्ड निकै सिक्नु पायो सरकोबाट है, अनि थर्ड चाहिँ नर्भस पनि भइरहेको थियो, डर पनि लागिरहेको थियो।
सो यस, तपाईँको पनि म एक्सपिरियन्स सुन्न चाहन्छु पक्कै पनि। दयाङ राई भन्नु बित्तिकै नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै पपुलर त उहाँ हुनुहुन्छ, तर उहाँको काम एकदमै भनौँ न मेन उहाँको कामकै नै लागि मान्छेले चिन्छ होइन, एकदमै क्रिटिकली एक्लेम, एकदमै राम्रो होइन। So how was your experience working with him?
Absolutely, I mean, fabulous भनौँ न, if I have to sum it up. I think that दाइको heart is where I connect with him more than everything else. किनभने मलाई लाग्छ उहाँको एक्टिङको जुन कुरा गरिरहेको छ मान्छे सबैजनाले, त्यो सबैको सोर्स त्यहीँ पुग्छ जस्तो लाग्छ। अनि त्यही ठाउँमा चाहिँ मैले दाइसँग कनेक्ट गर्ने मौका पाएँ, यसैले गर्दाखेरि everything else is beautiful.
दयाजीको movie भन्नु बित्तिकै उहाँको मुभी मोस्ट अवेटेडै हुन्छ कि, स्पेसली एक्टिङ लभर्सहरूलाई होइन। सो त्यति धेरै भनौँ न उहाँ जस्तो आर्टिस्ट हुँदा हुँदा पनि त्यति धेरै कन्फिडेन्ट नभएको जस्तो, अनि त्यति धेरै भनौँ न मार्केटमा त्यो खालको प्रमोसन नभए जस्तोहरू पनि कुराहरू आइरहेको छ, के भन्नुहुन्छ तपाईँ as a director?
I think confidence नभएको त एकदमै होइन, म त कति कन्फिडेन्ट छु तर ओभर कन्फिडेन्ट छैन है। रिलिज डेट सरेको कारण चाहिँ दुई तिनवटा छ। नम्बर वान कारण चाहिँ हामीले अनाउन्स गरेको टाइममा चाहिँ सलमान खानको भारत रिलिज हुने कुरा भयो क्या, अनि भारतसँग चाहिँ नजुझ्दै बुद्धिमानी कुरा हुन्छ होला जस्तो लागेर चाहिँ हामीले सर्ने निर्णय लियौँ। अब त्यसपछि चाहिँ हामी किन सर्यौँ भन्दाखेरि चाहिँ वर्ल्ड फादर्स डे चाहिँ तपाईँको जुनको 21 तारिक ठिकै पर्छ, अनि त्यो उपलक्ष्यमा पार्दाखेरि चाहिँ हामी जुन 28मा चाहिँ ठिकै त्यो मोमेन्ट्समा प्रमोट गरेर फिल्मलाई हाम्रो प्रमोसन टेक्निक्सहरू त्यसरी राखेका छौँ। So that's the reason, it's not because we are not confident.
तपाईँले क्लियर गरिदिनु झन् राम्रो हो नि त,
Yeah, that's very on the face.
because it's very good, because हुन्छ नि कतिहरू न्युजहरू अब तपाईँहरूले नबोलेसम्म थाहा हुँदैन होइन, र प्रायः यहाँ चाहिँ अब रिलिज डेट सार्दाखेरि अनि यस्तो भयो भने चाहिँ कन्फिडेन्टको कुराहरू आइरहेको हुन्छ कि कोहीसँग केही डर भएर हो कि भन्ने। तपाईँले क्लियर गर्नुभयो, that's better होइन। तपाईँ कालिम्पोङबाट गर्नुहुन्छ, त्यहाँ चाहिँ कतिको नेपाली मुभी भन्नु बित्तिकै त्यहाँ कस्तो खालको क्रेज छ अनि दया दाईको कस्तो खालको त्यहाँ फ्यानहरू छ?
दया दाई र सगत दाई अनि बुद्धि दाईको चाहिँ ह्युमङ्गस फ्यान छ। यसको इक्जाम्पल म तपाईँलाई दिन्छु।
हजुर
सबैभन्दा पहिलो कुरा मलाई लाग्छ अब यहाँनिर चाहिँ थिएटरमा लाग्छ नेपाली राष्ट्र भएकोले गर्दा, हामी इन्डियामा भए तापनि नेपाली त हामी त माइनोरिटी हो नि त इन्डियामा त है।
हजुर
कलकत्ता सहरमा जति मान्छे छ त्योभन्दा त नेपाल देशमै त्योभन्दा कम मान्छे छ होइन।
अनि त त्यसमा पनि हामी त माइनोरिटीमा छौँ। अनि त्यो माइनोरिटीमा बस्दाखेरि पनि थिएटर कल्चर नभए तापनि हामी युट्युब पर्खिन्छौँ। अनि युट्युब साथमा अब यहाँ चाहिँ इन्टरनेट कनेक्टिभिटी राम्रो भएकोले गर्दा युट्युबमा सरर हेरिन्छ। अझै हाम्रो चाहिँ पाहाडमा परेर इन्टरनेट अलिक कम स्पिड छ, त्यसले गर्दा हामी डाउनलोड कल्चरमा बेसी छ। सो त्यहाँनिर पसलहरू छ जहाँ डाउनलोड गरिरहेको हुन्छ। अनि हामी तरकारी किन्न आएको 10 रुपियाँको फिल्म हालिदियो, 20 रुपियाँको फिल्म हालिदियो भन्दै जाने हो। अब त्यो पसलबाट चाहिँ मेरो तपाईँलाई रिपोर्ट यो भन्नुहुन्छ हुन्न, तर कबड्डी कबड्डीको टाइममा हो, मैले एकजना पसलेलाई सोधेँ, भाइ कस्तो गइरहेको छ त ब्रदर फिल्म भन्दाखेरि, दाइ मोटामोटी एउटा दोकानबाट एक दिनमा 4000 कपी जान्छ अरे क्या।
Oh my goodness.
अनि यसको मैले नाप्न कहाँ पाएँ भन्दा जब जुन दिन मैले भने कि म दया दाइ चाहिँ हाम्रो फिल्ममा हुनुहुन्छ नि, मैले पत्याउनुहुन्छ ऊ त प्रमोटै गरेको छैन फिल्म, तर फिल्मको अलरेडी प्रचार प्रसार यति ह्युज छ क्या। अनि त्यो भयो। अब भन्दैछ जुन ठाउँमा हामी सुट गरेको Sandakphu, high up in the mountains, left खुट्टा नेपाल, राइट खुट्टा इन्डिया, त्यो ठाउँमा ट्रेक गरेर जानुपर्ने। We met this couple, एउटा मान्छे एउटा केटाहरूको टोली थियो जसले ट्रेक गरेर माथि आएर एक रात बसेर दया दाइलाई भोलिपल्ट खदा लगाएर फर्केकोहरू हो क्या। So you can understand the amount of. अनि दाइलाई त्यति बेला हामी जुन दिन सुटिङ स्टार्ट गर्नु गएको थियौँ त्यही दिन नै I think Rai साकेलाको लागि है मान्छे अर्गनाइजर्सहरू आउनुभयो, भेट्नुभयो। अनि the love and the appreciation for him. अनि त्यो कस्तो भने उहाँलाई चाहिँ यस्तो रहेछ, मैले रियलाइज गरेको त्यो आँखामा हाल्दा पनि नबिजाउने खालको मन पराउँछ क्या उहाँ। मतलब हिरो त होइ हो, तर at the same time there is something so special about him.
हो, Connection Connection
Yeah people. अनि किनभने I think mostly म जस्तो साधारण मान्छेलाई पनि उहाँले चाहिँ हिरो बनाइदिनु भयो क्या।
हो,
अनि उहाँमा चाहिँ हामी साधारण मान्छेहरूको हिरो छ क्या।
त्यही त, यस, हामीले रिलेट गर्न सक्यौँ उहाँलाई।
Yes, and that's the reason why I think people out there are waiting for this film like anything.
So उहाँमा एकैछिनमा आउँछु, एउटा प्रश्न सोध्छु तपाईँ यही रिलेटेड होइन, कस्तो लाग्छ दाइ होइन? पक्कै पनि कलाकारहरूले भनौँ दर्शकको मायाको लागि नै काम गरिरहेको हुन्छ भन्छ, तर कस्तो लाग्छ रियलमा त्यस्तो चिजहरू देख्दाखेरि? कहिलेकाहीँ इमोसनल हुनुभएको छ?
म भएको छु होइन। पहिलो कुरा त मान्छेको जात भनेको आफ्नो प्रशंसा सुन्ने नै हो, अनि तर सुन्ने खोज्ने चाहिँ हुन्छ, तर सुन्दा सुन्दा अप्ठ्यारो लाज लाग्छ, तर अब त मैले पचाउन थालिसकेँ है। तर त्यस्तो चिजहरू भएको छ, जस्तो इमोसनल बनाउने कुराहरू कतिपय ठाउँमा होइन, फ्यामिली नै आएर जस्तो अनमोलले भन्यो कि जुन कुरा मलाई लागिरहन्थ्यो, यो चाहिँ मेरो आमाजीलाई मेरो श्रेय जान्छ। आमाजीले मलाई लोककथाहरू सुनाउनुहुन्थ्यो कि बच्चा बेलामा। उहाँलाई चाहिँ म एकदम जिज्ञासु थिएँ होला, अनि थुप्रै कथाहरू सुनाउँदा सुनाउँदा अन्तिममा आफै बनाउनुहुन्थ्यो होला कि ढुङ्गाको, माटोको, रुखको कथाहरू। अनि मलाई यति मजा लाग्थ्यो। अनि मान्छे जस्तै यो रुखहरू पनि त हुँदो रहेछ, स्पेसल त सबै रहेछ नि त, किन एउटा चिज मात्रै होइन भन्ने लागिरहन्थ्यो, त्यही जिज्ञासा थियो। अनि पछि सिनेमाहरू गर्दाखेरि पनि, भने सिनेमा नगर्दाखेरि पनि सिनेमाको विषयमा पढ्दा अथवा अरू अरू साहित्यमाथि साहित्यहरू पढ्दाखेरि पनि लाग्थ्यो कि आम मान्छेको कथा चाहिँ कसले भन्छ होला, जस्तो हामी जस्तो मै जस्तो मान्छेको चाहिँ जीवनमा म त ठुलो मान्छे त बन्नु सक्दिनँ होला, तर मेरो कथा चाहिँ कसले भन्छ होला, मेरो भोगाइ चाहिँ कसले सुनाउँछ होला, मैले पनि आफ्नो सुनाउनु पाएँ कस्तो मजाले सुनाउँथ्यो होला मेरो भोगाइ जस्तो लागिरहन्थ्यो कि। त्यही कुरा चाहिँ नै समय आयो, एक्टर बने, मेरो साथीहरू डिरेक्टर भयो, उनीहरूले आफ्नो कथाहरू भन्न थाले। अनि त्यसले चाहिँ कस्तो भयो भने मैले सोचे जस्तै बच्चा बेलामा सुने जस्तै आम मान्छेले पनि आफ्नो कथाहरू आफ्नो भोगाइहरू सुन्न खोज्न पाउने भए। त्यो चाहिँ नै मैले फिल्म खेल्दा अथवा मैले कथाहरू खोज्दाखेरि रोज्दाखेरि त्यस्तै सोच्न थालेँ। अनि आम मान्छेले भन्ने कुराहरू चाहिँ यही हो कि जुन दिन मैले तपाईँको फिल्म हेरेँ साँच्चीकै मेरो आफ्नो कथा भने जस्तो भनेर परिवारै आएर कोही बेला गफ गर्नुहुन्छ, त्यो कुराले चाहिँ बहुत मन छुन्छ कि म आफ्नो कुराहरू म भन्न सक्दै रहेछु भन्ने चिजहरू त्यति बेला चाहिँ।
सो सिद्धान्तलाई म सोध्न चाहेँ होइन, तपाईँले एउटा कुरा जुन लाइफ टाइम भनौँ एउटा चिज सिक्नु, पक्कै पनि तपाईँले अघि भन्नुभयो मैले सिकेँ उहाँबाट भनेर होइन, एउटा चिज जुन चाहिँ तपाईँले उहाँबाट सिक्नुभएको जुन चाहिँ तपाईँ लाइफ टाइम राख्नुहुन्छ आफूसँग, के होला?
हम्बल, डाउन टु अर्थ जस्तो हुनुहुन्छ उहाँ, जतिको हम्बल हुनुहुन्छ त्यो चाहिँ म लाइफ टाइम राख्छु भन्ने मलाई आशा लाग्छ।
एउटा केही चिज सेयर गरिदिनुहोस् न, सेटमा टिमसँग रमाइलो भएको केही चिज छ?
रमाइलो भएको त धेरै छ,
यस्तो एउटा सुन्दाखेरि मजा आउने खालको दर्शकलाई।
सुन्दाखेरि मजा आउने एउटा सिनमा बोकेको सिनमा होला सायद, सरले बोक्नु भएको सिन छ एउटा, मलाई बोकेर जानुभएको, अनि अलिकति वेट बेसी पनि भयो, सो त्यसले गर्दाखेरि निकै टेक पनि लियो मैले, 3-4 चोटि धेरै भयो। अनि त्यो जस्तो कट हुन्थ्यो म गएर हात यसो गरिदिइहाल्थेँ क्या, बिचरा दुख्यो भनेर। त्यो सिनहरू छ।
ओके।
रमाइलो त थुप्रो, सेटभरि नै रमाइलो छ क्या, त्यही हो।
मलाई एकदम भनौँ न इन्भाइरोमेन्ट चाहिँ रमाइलो हुनुपर्छ जस्तो लाग्छ होइन, तर अनुशासनभित्र रहेर कामको एउटा अनुशासन, कामलाई बाधा नपुग्ने हिसाबले रमाइलो फोनहरू गरिरहन्छु म एक्स्ट्रा टाइममा पनि, साथीभाइहरू बटुलेर कुराकानी गफगाफ। अनि किनभने बोरिङ गरेर काम गरेको त बोरिङ चिज नै हुन्छ जस्तो लाग्छ, अनि भइरहन्छ त्यो चिज त। हामी
त्यही त। सो तपाईँलाई पनि म एउटा प्रश्न सोध्न चाहेँ होइन, एज अ डिरेक्टर तपाईँ त पक्कै पनि आफ्नो आर्टिस्टहरूसँग क्लोज त हुनुपर्ने नै हुन्छ होइन, र एउटा चिज जुन चाहिँ दया दाईको आम दर्शकहरूलाई थाहा छैन, त्यो चिज तपाईँले भन्नु पऱ्यो भने के हुन्छ एउटा?
I think दा बाहिरबाट जस्तो सिक्रेटिभ देख्नुहुन्छ त्यति साह्रो होइन है।
हो, सबैले त्यही भन्छन् है।
उहाँ तर मलाई के लाग्छ भने उहाँ खुला किताब हो, तर पढेर पनि मान्छेले त्यसलाई निहाल्न मिस गर्छ जस्तो लाग्छ कि। अनि यो ह्युमिलिटीको जुन चाहिँ लेसन छ नि, I think that is his biggest weapon जस्तो लाग्छ। अनि उहाँले जुन चाहिँ माटो रुखको कुराहरू गर्नुभयो, जसले उहाँले यति साह्रो ग्राउन्डेड, यति साह्रो अर्दी राख्नुभयो अनि रियल राख्नुभयो कि। अनि दया दाई is so real in all the things that he does क्या। उहाँलाई रिसाएको छ भने त्यो मलाई रिस उठेको छ सिधै भन्नुहुन्छ होइन, त्यो तर त्यो कस्तो खालको भने अर्कोलाई चोट नपुर्याउने हिसाबले भन्नुहुन्छ कि। अनि त्यो कुराहरू चाहिँ मलाई लाग्छ एउटा ह्युमन बिङमा हुनुपर्ने क्वालिटी हो, बिफोर एन एक्टर ह्युमन बिङको क्वालिटी हो जस्तो लाग्छ मलाई।
सो यो फिल्ममा क्यारेक्टर एकदमै रमाइलो देखिन्छ, अलिअलि कहिलेकाहीँ चाइल्डिस बिहेभियर, कहिलेकाहीँ मच्योर होइन, कस्तो छ केही खुलाउनु मिल्ने क्यारेक्टर?
तपाईँले सबै भन्नुभयो तिनै हुन् है। भनेको एउटा आपा, एउटा बाउले यी सबै कुराहरू भोगिँदो रहेछ कि वास्तवमा, जोसँग सङ्गत गरेर उस्तै उस्तै भइँदो रहेछ होइन। त्यस कारणले त्यो देखिएको हो। आफूले भने जस्तो सबै चिज त नभनौँ, त्यो सबै चिज हुन्छ, तर अब त्यो कस्तो देखिएको छ, कसरी काम गरेको छ त्यो चाहिँ पछि थाहा होला। तर एउटा साँच्चीकै आपा भन्दाखेरि मैले रियल लाइफमा पनि म आपा हो होइन, मेरो बच्चासँग, मेरो छोरासँग गर्ने बिहेभियरहरू अथवा उसको जिज्ञासा मेटाउने शैलीहरू थुप्रै एक किसिमको गतिलो प्यासन चाहिन्छ। तर त्यो कुरा चाहिँ मैले फिल्म गर्दाखेरि, स्टोरी गर्दाखेरि महसुस धेरै गर्न पाएँ होइन। त्यही हो, त्यस कारणले चाहिँ त्यो कोही ठाउँमा बच्चा जस्तो, कोही ठाउँमा अलिकति ऊ जस्तो, त्यो आफ्नो छोरा जस्तो हुन्छ, त्यस्तै त्यस्तै बनिने होला।
मेरो फादरकै अब पक्कै पनि मुभी नै होल मुभी होइन, फादरको नै कन्सेप्टमा रिलेटेड छ भने तिनजनालाई म सोध्न चाहेँ, तपाईँको आफ्नो फादरलाई तपाईँले अब भनौँ न एउटा मेसेज त नभनौँ, बट हुन्छ नि एउटा फिलिङ कहिले पनि हामीलाई प्यारेन्ट्सहरूलाई हामीले आफ्नो चिजहरू भनिरहेको हुँदैन कि, so what does father mean to you भनेर चाहिँ तिनजनाले आफ्नो फादरलाई सम्झेर केही चिज तपाईँले कस्तो हुनुहुन्थ्यो अनि के हो मनमा के छ एउटा चिज भनिदिनुहोस्।
अहिले त मेरो बुवा हुनुहुन्न है, थुप्रै वर्ष, 5-6 कति वर्ष भयो बितेर जानुभयो। मैले सरी, मैले के भन्छ त्यो हामी छुटेको त्यो समय पनि मैले बिर्सेछु। अनि उहाँले अब सबै भनौँ न आजको दिनसम्म उहाँहरूले नै गर्दा हो होइन। मैले उहाँहरूलाई भन्नुपर्ने कुराहरू थुप्रै थियो, उहाँले पनि मलाई भन्नुपर्ने कुरा थुप्रै थियो होला। आजको दिनसम्म भएदेखि भनिन्थ्यो पनि होला कि बाँकी रहन्छ होला यो चिज, मान्छेको सम्बन्धको कुराहरू, सम्बन्ध हाम्रो त राम्रै थियो, त राम्रो सम्बन्ध हो, तर पनि कतिपय कुराहरू भइरहन्छ। अनि मैले कहीँ भनेको पनि छु, मेरो बुवालाई चाहिँ मैले एउटा नाटक चाहिँ देखाउन पाएँ काठमाडौँमा, मैले गरेको काम, तर मेरो सफलता चाहिँ मेरो बुवालाई देखाउन पाइनँ होइन। अनि त्यही हो, के भन्छ, एउटा मान्छेहरू भइसकेपछि अनेकन गुनासोहरू रहिरहन्छ। मसँग भएको गुनासो त्यही होला, मेरो सफलता टाढाबाट मात्रै देख्नुभयो, सुन्नु मात्रै भयो होला, तर नजिकबाट देख्न सक्नु भएन होइन। त्यस्तै होला।
तपाईँ पनि आफू पनि बुवा हुनुहुन्छ होइन, एउटा कलाकार पनि हुनुहुन्छ, तर फर्स्टमा your father होइन, तर स्टिल कस्तो हुन्छ नि एउटा एक्टर भएपछि एकदम बिजी लाइफ हुन्छ अनि आफ्नो चिल्ड्रेनहरूलाई टाइम दिन पाइँदैन भन्ने कुरा हामी सुन्छौँ टाढाबाट। तपाईँ के जस्तो लाग्छ आफूलाई आफूलाई, तपाईँ कतिको राम्रो फादर हुनुहुन्छ जस्तो लाग्छ?
म कोसिस गर्ने मात्रै हो होइन, सफल होइन होइन आजको दिनसम्म, किनभने मैले त अहिले अब 7 वर्ष झन्झनै उसलाई मैले वर्षमा हेर्ने हो भने उसँग बिताएको भनेको 2.5 वर्ष पनि छैन होला दिनहरू गन्ने हो भने होइन। बाँकी त ऊ म बिना नै हुर्किरहेछ उसको आमाजीसँग होइन। त्यस कारणले यो समयमा उसले सोच्दो हो मेरो आपा चाहिँ पापा चाहिँ एकदमै के अरे काममा हुनुहुन्छ अनि मलाई यस्तो भन्नुहुन्छ, थुप्रै कुराहरू होला, तर त्यो सुन्ने उसलाई भन्ने त्यो मौकै छैन। त्यस कारणले कोसिस मात्रै गर्ने हो एउटा मान्छेले कि असल बन्ने, अरू त्यहाँ अब केही सकिन्न।
तपाईँको के छ for your father?
First of all मेरो आपा हुनुहुन्न, बित्नु भएको सायद 2 इयर्स भयो। एन्ड या रिग्रेट छ कतिवटा कुरा मैले भन्नु सकिनँ ड्याडलाई। कतिवटा एउटा इच्छा हुन्छ नि त छोराको, बाउलाई के गर्ने, अब छोरा ठुलो भयो है, छोराकोबाट पनि के बाउलाई गिफ्ट दिउँ भन्ने इच्छा हुन्छ, त्यो पनि गर्नु सकिनँ, त्यो दिनु अगाडि नै बित्नु भयो। सो त्यही हो, अब तपाईँहरूकोमा ड्याड छ, जसको ड्याड छ, सो त्यो खालके चाहिँ नगरिदिनुहोस् बादमा कि तपाईँहरूलाई रिग्रेट होस् क्या। So please go and say hug your dad and say I love you भन्दा केही जाँदैन भन्ने चाहिँ मेरो त्यो छ।
Somewhere in the secret part of my heart, I think this film is what I wanted to tell to my own father. मलाई लाग्छ त्यहाँभन्दा बढी त के भन्ने, अनि किनभने अहिले लाइफको यस्तो सर्कलमा छु म आफै यो फिल्म रिलिज हुने समयमा नै म आफै पनि बुवा हुँदैछु, आपा हुँदैछु होइन। Thank you so much. So त्यसले गर्दाखेरि अहिले पर्सपेक्टिभ अलिक चेन्ज भएको छ मेरो। पहिला बुवाप्रति कस्तो हेर्थेँ र आज बुवा भएर नै कतिवटा हेर्ने खालको एउटा सोच आइरहेछ। So in the secret parts I think this film is a tribute to my father. Thank you so much.
Thank you so much. निकै रमाइलो भयो कुराकानी गरेर र आपा मुभीको लागि तिनजनालाई अल the best भन्न चाहन्छु। र दाईको कबड्डी 3 पनि आउँदैछ, सो म चाहिँ एकदमै पर्सनली एक्साइटेड भइरहेको छु होइन है, त्यही त। एन्ड या I mean धेरैजना या कबड्डी फ्यान्स के हो कि एकदमै होइन।
We're all Kabaddi fans, accepted हुन्छ नि।
दाई कस्तो भइरहेछ यो एक्सेप्सन, मतलब टपिकभन्दा अलिक बाहिर आएँ म होइन। उपासनासँग तपाईँ मुभी खेल्दै हुनुहुन्छ, कतिको भनौँ न कतिको मान्छेले मन पराउला जस्तो लागिरहेछ उपासना? अब सबैले अनमोलको हिरोइन भनेर हिजोबाट टाइटलहरू आइरहेको छ होइन दाइ, कस्तो लागिरहेछ, कस्तो होला जस्तो लागिरहेछ, मान्छेले कस्तो रेस्पोन्स गर्ला जस्तो लागिरहेछ?
अब खोइ हेरौँ है, रमाइलो कुरा भयो। स्क्रिप्ट आइसके पछाडि हेरेँ, स्क्रिप्ट आइसके पछाडि चाहिँ नि ऊ एकदम फिट क्यारेक्टर हो होइन, त्यत्तिकै उसलाई लिएको त होइन होइन, एकदम फिट क्यारेक्टर। तर हिजो उसले अनाउन्समेन्टमा एउटा कुरा गर्यो, मलाई चाहिँ नि सोधेँ, त्यस पछाडि हामी नजिक भएर कुरा गऱ्यौँ। उसले नेपाली फिल्म फर्स्ट हेरेको भने चाहिँ कबड्डी रहेछ कि होइन।
Oh, what a coincidence.
अनि थर्डमा काम गर्नु पाएको म एकदम खुसी छु भनेर अनि पर्सनल मसँग नै कुरा गरिरह्यो। अनि साँच्चीकै तिमीले फर्स्ट कहिले हेरेको थिएन, कहिले हेरेको थिइनँ मैले, अनि तिमीलाई लाग्यो के हो भने अहिलेसम्म त्यो भनौँ न त्यो फिल्म हेरिसकेपछि चाहिँ उसलाई पनि एक किसिमको लागिरह्यो अरे कि।
है।
अनि अनमोल भन्दाखेरि म भन्दा ऊ धेरै जुनियर हो होइन, धेरै जुनियर। अनि सोच्दाखेरि चाहिँ नि दुईजनाको त्यो केमिस्ट्री अथवा केही कुराहरू मिल्ला भन्ने जस्तो लाग्छ पनि। तर फिल्म हेरिसकेपछि थाहा हुन्छ कि किन चाहिँ नि ऊ र किन म खेल्नु पर्यो होइन। इन्ट्रेस्टिङ स्टोरी छ। अनि हेरौँ अब फर्स्टमा चाहिँ नि हामीले एक किसिमको प्रेम नै हो। प्रेममा चाहिँ के थियो भन्दाखेरि त्यो एउटा कल्चरल सोल्टिनीमाथिको हकको कुरा जमाउँदाखेरि एउटा प्रेम नै हो, सच्चा प्रेम चाहिँ त्यो नजानेको किसिमको थियो।
त्यही त।
सेकेन्डमा गइसकेपछि अलिकति फ्यामिली बढेर गयो, अनि फ्यामिलीको अरू कुराहरू आयो, त्यसमा पोलिटिक्सको कारणले अरू अरू फ्यामिली डिभाइडको कुराहरू आयो होइन। थर्डमा चाहिँ नि हामीले त्यही उसको केटाको सोच छ स्वजातीय विवाहको कुरामा होइन, भनेको अझै सोल्टिनी गर्नुपर्छ। अनि प्रेम चाहिँ नि फेरि अन्तर्जातीय प्रेमको कुराहरू आइरहेछ होइन।
त्यही त।
यो इन्ट्रेस्टिङ हुनेवाला छ, हेरौँ।
त्यही त।
हामीलाई चाहिँ मुभी हेरेदेखि ट्रेलर आएदेखि चाहिँ अब चाहिँ दया दाईले सोल्टिनी अब चाहिँ बिहे गर्ला नि भन्ने हुन्छ होइन, तर कहिले गर्दैन। यो मुभीमा के होला कस्तो
त्यो होइन, त्यो क्यारेक्टरको डिजाइन नै यस्तो मिठो भएछ कि त्यो क्यारेक्टर साँच्चीकै हेर्ने हो भने तपाईँ एकजना महिला हुनुहुन्छ त त्यस्तो खालको प्रेम गर्ने, प्रेम त सच्चा प्रेम छ, तर उसले त्यो उसको प्रस्तुति हुने शैलीदेखि मलाई मनपर्छ त पर्दैन पनि होला नि त, होइन नि त, होइन त्यही हो कि भनेको प्रेम चाहिँ नि, प्रेम त जसले पनि गर्छ, जसलाई पनि गरिरहेको हुन्छ, तर प्रेममाथिको सम्बन्ध बढाउनुको लागि चाहिँ नि दुईजना बिच चाहिँ नि साँच्चीकै राम्रो कुराकानी हुनुपर्छ होला, शैली राम्रो हुनुपर्छ होला।
अब के गर्नु त? त्यही त पर्दैन त, अन्त रिस उठ्छ नि त होइन।
अब कुरा त्यही हो।
विवाह हुन्छ हुँदैन मुभीमा हेर्नुपर्ने भयो त्यसो भए।
पक्कै पनि।
Okay, thank you so much. Thank.